Guys, welcome back to my channel. So आज हामी सिक्किम जाँदैछु सबैजना।
400-500
म चाहिँ लास्ट सिटमा रहेछ, सबैजना अगाडि बसेर यस्तै छ। पिम्पल्स दसैँ र औँसीको छट्ट मैया। ए अब हामी यतिजना छ। आज हाम्रो अगाडि फ्रन्ट सिट, आज हाम्रो मालिक बडा हो। आजको खर्च सबैले बडाले गर्छ भनेको छ। ल ए हामी चाहिँ नाम्ची सामड्रुप चाहिँ आइपुगिसक्यो। देख्दैन तर कुहिरो लागेर केही पनि।
अगाडि नक्सा देख्छ।
यहाँ बडीको चस्माले 3 किलोमिटरलाई 6 किलोमिटर देख्ने भएछ। सबैजना अगाडि टुरिस्टहरू बसिरहेको छ।
हामी आइपुग्यो नाम्ची, पुरानो नाम्चीमा आइपुग्यो बहिनीको घरमा, यहाँ छोरीसँग हो। सबैलाई ह्याप्पी दिवालीको उसमा हामी
दिवाली।
दिवाली सक्यो त छठ पूजा दाजु।
त्यही त घुम्दै ए दिवाली घुम्दै घुम्दै आइपुगेको।
छत्री माताको उसमा आशीर्वादले।
होइन,
छठ पूजाको दिन आज छठ पूजा पनि
अगाडि बसेर चाहिँ तपाईँलाई कस्तो महसुस भयो? जान जान म लास्टमा गर्छु।
होइन, बस्नु।
महसुस भइरहेको छ नि त तपाईँलाई?
ह्याप्पी।
तपाईँलाई यता हेर्नु।
एकदम ह्याप्पी बहिनी घरमा आएर।
अङ्कित त बिचरा थाकिरहेको छ है, रातभरि मेला गएछ बिचरा, बिहानै उठ्नु पऱ्यो है।
गएनन् मेला।
हाम्रो त यहाँ आइपुगेर यस्तो हुँदैछ है गाइजहरू। आम्मामामा।
हौ साह्रो।
भन्नु न, कस्तो लाग्यो तपाईँलाई नाम्ची?
मलाई त यसो हेऱ्यो धाप गाउँ जस्तो लाग्यो हो, इस्कुस फलाइ धाप गाउँको जस्तो। र हेऱ्यो सेभेन साइडको गन रहेछ र हामी त भ्याटरन टिम आएको जस्तो लाग्यो।
अब गोली खेल्न आँटेको।
टिम नपुगेर लेडिज पनि थापिएको छ किप्परमा हो, नभए डिफेन्समा हो।
डिफेन्स, डिफेन्स।
डिफेन्समा हो। फेरि राइट चल्दैन रहेछ, लेफ्टले हान्दाखेरि सिधै हान्दैन रहेछ फेरि डिफेन्सले हो।
किन निक्लेको तपाईँ त्यो भन्नु नि पहिला भित्रदेखि। हामी त निक्ल्यो निक्ल्यो।
मैले त यहाँ निस्केको कारण चाहिँ के हो भने अब हाम्रोतिर अहिले सब्जीको निकै दुःख छ। हेर्दैछु इस्कुस पनि फल्दैछ सेतो सेतो।
खोइ कहाँ छैन इस्कुस।
ठन्डाले गर्दा ढिलो भएको हो कि।
हामी त रोडै रोड तल जाँदैछ।
अन्जुको भुँडी अलिक घटेन अरे हौ।
मलाई लाउँदो रहेछ लास्टमा चाहिँ।
ए चार धाम यहाँ रहेछ नि त।
त्यही चार धाम देख्दो रहेछ। हामी यहीँ जग्गामा आइरहेछ। कति किलोमिटर टाढो यहाँबाट?
बेसी छैन अरे।
त्यहाँ छ। अब हामी तिनजना फर्केको, अरू सबै तलै छ।
उताबाट उताबाट उस्तो उकालो।
दुईजना आउँदैछ हो। दुईजनालाई चाहिँ हामीले छोडेर आएको थियो। आउँदैछ यस गर्दै। ऊ माथि हेर्नु न चारधाम। त्यही तपाईँलाई यही देखाउनु होला हामीले। हामी यहीँ थियो दुईजना।
चारधाम
कहिलेको हिरोइनहरू अरे दुईजना?
1875को हिरोइनहरू हो, बेल बटम प्यान्टमा चाहिँ अहिले सुटिङमा निस्किएको छ भनेर।
त्यहाँ घरमा
तपाईँहरू मिथुनको पालोको हिरोइनहरू कहाँ गएको?
यसो गरिरहेको छु नि त।
पहाड त त्यसरी त निक्लेन।
बेल बटमसँग
यता आऊ न, निकाल न।
बेल बटमले गर्दा अरे तपाईँहरू मिथुनको पालोको हिरोइनहरू।
दसुर मात्रै गरेँ ल।
टिका लाउन आँटेको छन् दुईजना।
भयो है।
ल
होइन, घर मैला भयो, कम्ती कम्ती गर्दा हुन्छ हौ। अप्ठ्यारो हुन्छ नि है अन्सु, घर मैला भयो नि है।
ठिकै छ।
अब अन्सुले बढालिदियो भने मोटो भएर भुँडी नै दुख्ने।
है।
घुमेर किन मै भएको पुगेको जहिले यसो के?
छोरी चेलीले बढाल्छ भनेर नि।
यसो नहालिनु टिका। उठेर बनाएर
ठिकै भइरहेछ त। अहिले फेरि बेसी बडा बोलेर के अरे छठ पूजाको चाहिँ यहाँदेखि होला नि बडा नाकदेखिको जाला नि।
ममताको फोनमा
ल
तिमी कहाँ छौ? हेलो
ए।
यो बहिनीले खिचिहाल्छ ल।
होइन, मै भन्नु परेछ नि त हौ।
फोटो भाइले खिच्दैछ हौ। ए त म पछिबाट खिच्छु।
हेलो
ल
हेलो
सिधा तिमीहरूले जानेछ।
प्रो रहेछ।
ल
होइन, नेपाली उयो हुन्छ नि त फेरि।
लगाए बडाले पाएँ, बडाले पायो। सबैभन्दा पहिला बडा खोल्छु म।
यो घरमा गएर मात्रै खोल्छ।
अँ बडा खोल्नुपर्छ। अँ आफै खोल्नुपर्छ बडाको।
खोल्छ है तपाईँको त्यो।
गाह्रो।
अनबक्सिङ गर्नुपर्छ है। खासै।
टिकाको दिन भने त झन् लामो प्रोसेस छ नि।
है, हामी चाहिँ त्यस्तो छ, आउँदैन फेरि यस्तोहरू हो।
हेलो, उयो त्यो मैले पेज छ नि,
बाबाले पुरा लामो लामो पनि दिनुभएछ कि माला चाहिँ
हेलो, त्यो एचपी ग्यास लेखेको
ए
बाबाले दिनुभएको।
त्यो मलाई वाट्सएपमा फोटो खिचेर पठाऊ हो।
यसो चाहिँ पछाडि भए त सयपत्री फुल है, पुरा उतातिर त पाएन नि सयपत्री।
अन्त त्यो मारवाडीको त्यो दोकान खुल्लै छ, त्यो उयसहरू पाउने
होइन, दिवालीमा लानु पनि थिएन, सबै किनेको कि। अनि
यो
धुपहरू के के घिउहरू पाउँछ नि त्यो
योपालि फेरि अहिले चाहिँ फुलेछ।
ए
मारवाडीको त्यो सागरको दोकान, ए के अरे किस्मतको।
ला मलाई माला लगाइदिनु बिर्स्यो।
ऊ त्यो भान्जीलाई
भन्यो भन्यो आफै।
नि उसको नि
के
यतिको भन्नु नि पर्दैन,
सायद घरलाई बुकिङ गरिदिनु अरे मामाले भनेको भन त। अन्त पर आमाको नि, उसको आमाको नि,
आफै भन्छ त।
त्यतिको त भन्नु पर्यो नि त।
हेलो सुन्दैछ?
बहिनी अत्तालिरहेछ।
हेलो, उसको सासूको कि
यता त बिर्सिँदैन माला।
त्यो बाटोमा निकालिदिनु अरे भन न ल। त्यो सचिनको त उसको सासूको उयो किस्मतको आमाको
सक्यो।
छोड्यो यो।
त्यहाँ गएर बात गर्नु।
त्यहाँ देऊ त, त्यहाँ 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 बरीलाई फोन देऊ त, म भन्छु सबै।
स्टाइलै पायो त गाइजहरूले।
अन्त
ल वाइफाई त पाइन्छ नि त्यहाँ।
अनि निनीलाई नि खुवाइदिनु नि अनि यिनीहरू मात्रै खान्छु भन्छ त। निनीलाई नि खुवाइदिनु नि अनि।
होइन, हुन्छ।
के
मिठाई
ए ल
यता राख्नु।
यो यता राख नि त।
ए योमा चुडाइदिन्छ
ल
अब बहिनीलाई खुवाइयो तपाईँले।
त्यही त।
यो त राख्दै पर्दैन।
होइन, दिवाली सक्यो।
म त यो राखेर
अहिले। यो ल।
के भन्नु त ममतालाई
लु लु,
सधैँ लाउनु अरे चाहिँ।
9
ममता 9493
ल
होइन, यो हाम्रो त सगुनबाट कहाँ यो उयो त हौ, साबुन हो।
कम्पनीको ग्यासको नम्बर हो कि?
बडा नि घोप्टिनु भएन ल।
बाबा 9493 भयो त्यहाँदेखि।
हुन्छ, म दोकान गयो नि।
949360।
अहिले
के के लानुपर्ने भन्नु न।
यस्तो छ है, सबै रफहरू छ है फेरि।
के
झोलाले अरे
हाम्रो माला लगाएको फोटो खिच्नु है।
सुन्दैछ के अरे?
शनिमा नम्बर
जहाँ जहाँ बत्ती बाल्छ त्यो खेल्दैछु।
बेलुका
फोटो। अब चाहिँ हामी खाजा खानु बस्यो टिका सिका लगाएर।
त्यहाँ होइन हौ, त्यो त जाओस् न, त्यहाँ आएर बसिराख्नु भन्नु।
यो त मजाको भएर।
फर्केको सबैजना फेरि हामीलाई पछाडि नै राखेको। कस्तो लाग्छ पापालाई फेरि पछाडि आएर?
मलाई तर आनन्द हो साँच्ची हो त, पछाडिबाट केही भन्ने डरै छैन मलाई।
कस्तो?
भन्नु पऱ्यो अगाडि भन्नु पऱ्यो रेलमा। अब हामीले जति पछाडि कुरा गर्दा पनि भयो यहाँ।
अँ अँ अँ
अब हामीदेखि छँदै छैन, अप्सनै छैन।
अँ कता गएको हामी चाहिँ?
राबङ्गला जाने अब हामी यहाँ बहिनीको घरमा आज सक्यो है। आज आयौँ, खुसी भयो, बहिनीलाई भेट्यौँ। बहिनीलाई लिएर हामी राबङ्गला जाँदैछ। अब राबङ्गला जानु यहाँबाट मोटामोटी मैले हिसाब गरेको 1 घन्टा 15 मिनट लाग्छ होला।
त्यो उयो चाहिँ
अब बडाले त 40 मिनट मात्रै भन्नु थियो त
अब त्यो त भन्यो नि अब।
यहाँबाट है कता बहिनी
बनाए।
सिधै सिधै।
सिधै हो?
अब त हामी गएको, सबैजना अगाडि छ, हामी दुईजनालाई जहिले पनि पछाडि हो।
त्यो त कता जान्छ यो उताबाट?
यो त उयो पर चर्च छ कि सिधै।
ए
कुन चाहिँ यो त टाउन हो तल्लोपट्टिको।
यो टाउन हल रहेछ, टाउन हल।
हेलो, 31वटा म यहाँ हिसाब
होइन, उता उता यो गाडी
नाम्ची बजार यो भित्र अरे।
सिधा त्यो गाडीकै सिधा
गएको
अलिक अगाडि
गाडीलाई फलो गर्दै हिँड्नु।
बजार, यो भित्र चाहिँ बजार हो।
ए यो भित्र
ए यता हो नाम्ची बजार चाहिँ हो।
यता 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 यता।
कता?
ल सुन्नुहोस् न,
गएको जुन चाहिँ 26 किलोमिटर रहेछ यहाँबाट,
यता
ल
कति
राबङ्गलापट्टि।
26 किलोमिटर। भ्यू चाहिँ खतरै रहेछ।
हेलो,
अब हामी पहाडै पहाड चढ्नु थाले।
होइन हौ, टोटल टोटल
यो बाबा पनि रहेछ होला बाटो।
घर जाने बाटो पनि देखाइदियो अहिले।
यही हो घर जाने बाटो। अहिले माथिबाट छुट्टिने।
बहिनी माथि छुट्टिने त्यो एकदम
ए हजुर,
त सिक्किमको गाडी बोकिरहेको।
यहीँ मुनि त हाम्रो घर।
गाउँ सानोतिनो।
छिटो हिँड्नुपर्छ नि यस्तोमा। अहिले अर्को गाडी आयो भने झन् साइड दिन्छ, है छिटो गयो भने छिटै हाल्नु।
पापा त उयसमा छ जस्तो देख्छ त,
केमा
मान्छे भिडियो
एरोप्लेनमा
त्यही त, म
बनाएन, किन बनाएको?
बनाइरहेको छु त मैले भिडियो।
प्लेनमा जाँदै गर्छु त।
अगाडि खिचिदिनु खिचिदिनु, लु लु।
म त खिच्दिनँ।
ढुङ्गाहरू है, रकै रक रहेछ नि त।
अगाडि त कहाँ देख्ला त अन्त।
गाडी
ए मैले भन्नु खोजेको त ढुङ्गै ढुङ्गा रहेछ नि त हो।
यहाँदेखि ओह्रालो हार्ट एट्याक गर्छ नि।
मिस्टेक भएर इङ्ग्लिसबाट बोली पठाइहालेको,
अहिले फर्किनु।
रकै रक रहेछ भनिहालेको, अलिकति अलिक जिप्टिहाल्छ हौ क्या।
कस्तो दामी भ्यू रहेछ, म ओह्रालो हेर्नु।
उयो छ नि
हेर्दिरे चुप लागिन।
हरन मार हो।
साला उताबाट आउने नि त हरन लाउनु पर्ने, लाउँदा नि त अन्त।
उनीहरू हो नि त हो, उनीहरू।
उनीहरू भने उनीहरू गाडीको चाहिँ।
खै जङ्गल बिचमा आएको छ, खालि फुलकै मात्रै कुरा गर्छ के हो?
जङ्गलै मात्रै देखिरहेछ है।
त्यही त, भित्तामा गयो भित्ता कुरा गर्छ, फुलमा आयो फुलकै कुरा।
अब गएको त हामी बुद्ध पार्क हो।
ऊ एउटा फुल चाहिँ देखेको
अन्त पार्कमै गए पनि त
बुद्ध पार्क भनेपछि जङ्गल हो।
फुल देख्यो म
दामी दामी जग्गा हो।
त्यस्तो।
देखेन
हामी जाडो भयो, अब त्यो जाडो पुरा बढ्नु थाल्यो।
भुइँमा देखेँ
त्यो भन्दा यस्तो कटकट खाँदो रहेछ है।
अँ त्यही त है। तपाईँ त एकदम के अरे एरोप्लेनमा बसेको जस्तो देखिरहेको छ।
त्यो त मलाई महसुस भइरहेछ, म एकदमै बाहिर देशै गएको जस्तो लाग्दैछ यो खिड्की हेर्दा चाहिँ।
त्यही त है, त्यही महसुस हुँदो रहेछ।
हाम्रो यहाँ त्यति बेला आउनुभएको थियो कि अब फालेर गुराल
अगाडिकोहरू त बिजी छ। सिनियर सिटिजनले भ्लग गर्नुको लागि मलाई जग्गा दिएन नि, तर अगाडि सिनियर
तर देखेहरू पक्रिँदैन नि, पक्रिँदैन
तर मजा आइरहेको छ।
मजा त मजा आइरहेको छ नि, गफ खतरा हुँदैछ नि त, कम्पेरिजन हुँदैछ कता कता पाउँछ रुख।
लाभातिर र पक्रिँदैन।
पहिला
मजाको भ्यू भएको जग्गा रहेछ।
उयो फुल भनेको
फुल रोपेको है आम्मामा
कटेजहरू जस्तै है,
यो हुन्छ हाम्रो
त्यो चाहिँ पहिला पहिलाको घरहरू छ यहाँ, नाइन बस्ती कि
धुप्पी गाडी
नान बस्ती
पहिला पहिलाको घरहरू छ यहाँ।
लामाटेको मुनि
हेर्दै त्यस्तो देख्दो रहेछ है।
राम्रो रहेछ
सम्म परेको है।
हुन्छ।
हामी भालुको एरियामा ए
परे को मोटो नभन्छ क्या।
त्यो अब के के हुन्छ अरूको होटेलहरूमा हो, त्यो होला त्यो बिहानदेखि भत्काएमा हो।
गाडीमा त जम्पिङ भइरहेको छ। वार मेमोरियल
हामी भोलि भने मलाई एक दिनमै उयो हुन्छ नि त।
ओइ बिबिका, हामी गयो ल।
याङ
अब चाहिँ हामी राबङ्ला बजार आइपुगिसक्यो।
तर पेलिङ आउनु पऱ्यो भने तल यसो जोरथाङबाट नजिक होला है, नजिक त्यो त
जोरथाङबाट नजिक।
राबङ्ला बजार
बजारमा पनि पाउँदैन है।
जाडो त जाडो होला, सबैजना ज्याकेट लगाएर छ, पछाडि त तातै भएर साल निक्लिँदा थरथर हुनेछ, ग्यास भएर सेसो हुनेछ घर पुग्दा।
त्यही त भने पात्दैन नपात्दै 1 घन्टा 5 मिनट भयो हामीलाई।
राबङ्ला बजार आइसक्यो, जाडो भयो। ए बुद्ध पार्क यही हो?
त्यसो के हो कलर गर्दो रहेछ।
ए बुद्ध यहाँ रहेछ नि त है, बुद्धै देखेको थिएन।
ए सिआइडी भने नि मैले
ए
ए त्यो हामीले हिउँ परेको है।
थाहा भयो अहिले, उसलाई थाहा भएछ अहिले त्यो हुँदैछ।
अब त्यहाँ हामी आइपुग्यो बुद्ध पार्क होइन। सबैजना झर्छौँ, जाडो खान्छौँ, फर्किन्छौँ। हुँदैछ अहिले आइपुगेर हामी चक्कर जाँदैछौँ हामी राबङ्ला। नो पार्किङ है अङ्कित, यस्तो रहेछ है। जाडो भयो, जाडोभन्दा जाडो भयो।
जाडै छ नि, जाडो छ नि हौ। अस्ति त आएको थिएन है।
मलाई खिच्नु भिडियो छ होइन। अहिले चाहिँ हामी राबङ्ला आइपुगिसक्यो होइन। अब जाँदैछ, जाडो पुरा बढिरहेछ। जाउँ। गेट रहेछ राबङ्लाको। यहाँ चाहिँ काउन्टरमा गर्दैछ। युनिक रहेछ, ओपनिङ टाइम र क्लोजिङ टाइम देखाउने यहाँको टिकट काउन्टर। 80 रुपियाँ रहेछ।
फोनै उठाइदिँदैन नि त त्यो।
यता फर्केर भनिदिनु न अलिअलि।
खाले हुँदो रहेछ यहाँ।
जाडो अब भित्र पस्दैछ अब है हामी होइन नानी। सो यस्तो रहेछ भित्र, सुतेको बुद्ध त्यहाँ रहेछ।
कहाँ देखिदिनु
ऊ सुतेको बुद्ध के हो त्यो चाहिँ? एक्वेरियम जस्तो त। ए
अरू थाहा भयो हिउँ छ्याप्पै भएको।
फेसबुकमा हाल्दा त दाजु त कालो, बहिनी त गोरो छ त, कहाँ मिल्दैन त।
होइन, तपाईँ कहिलेदेखि सुत्नु थाल्यो त्यहाँ?
आम्मा यार
आउनु न, फोटो खिचौँ न।
यहाँ जाडो भयो, दामी जाडो भयो है मम्मी। कतिको जाडो हुँदैछ?
जाडो त ठिकै गरेको छ कि, तर पनि जाडो खाले।
अब मैले त पातला लगाएको थिएँ नि त, तपाईँहरूले मोटो लगाएको थियो।
मलाई ए सल पनि ल्याएको थिएँ नि त मैले।
यो ज्याकेट मात्रै मोटो हो, मम्मी त तातो छ। दिनु नभन्दा पनि दिएन हो।
केटाकेटीले के जाडो, आमाहरूलाई जाडो हुन्छ त।
यतिकै ठिकै छ। आमामा हो
नाना, यो हिँडिरहेको फोटो खिच्नु न।
पऱ्यो। यो उयो बाल्ने होला, हाँस रहेछ। गएको अब हामी तल मेन राबङ्ला भएको है। हजुर के हो त्यो चाहिँ? यस्तो चाहिँ
बङ्गलादेशको नाचेको टोपीहरू है।
ए छ्या, ड्रेसहरू, भोटे ड्रेसहरू। वा फोटो त यहाँ खिच्नुपर्ने रहेछ त हौ। भ्यू क्या दामी, मजा आउँदैछ।
जताबाट जाँदा पनि भयो।
के भन्यो म सुनिनँ नि त।
बडाले मलाई के भन्नु, यो पहिला त्यो लुगा लाउने थियो नि, चाइनिज लुगा, लुगा मात्रै देख्यो मान्छे देखेर अरे, अन्त मान्छे तपाईँ जस्तो रहेछ नि नदेखेको भनेको नि त, बुझ्नुभयो होला अब त। खास माथि पुग्ने बाटो चाहिँ अब हामी जाँदैछौँ, खास उकालो चढ्ने बाटो हामी जाँदैछौँ। छु दुईजना आउँदैछ। आमा बडा त सलमान खान भन्दा कम्ती देखेको छैन त हौ। उकालो त नदिने हो साँच्ची नै, त्यति लगाउनु मात्रै त हो।
पैसा फ्याँक्छ त्यसलाई
फोटोसुट भइरहेको छ, देख्नु चाहिँ राजेश हमाल जस्तो देखिरहेको छ।
धन्यवाद। यस, धन्यवाद। पहिलाको जुनीमा हिरै थिएँ होला सायद, त्यही कारणले कमेन्ट पनि राम्रै पाउँदैछु।
ले यो जुनीमा हिरो हुनु नपाए। अघि खिच्दैनौ?
खिच्छु नि हौ।
खिच न, तिमी खिच, त्यहाँदेखि मेरो खिच्दै ल।
यो त
भएछ हाम्रो बिचरा बसिन्जेल भएछ। खै दुईजना के गर्ने हो कुनै, फोटो खिच्दिनु बोलाइरहेको छ हो। ला साइपति टिप्नु भन्नुभएको छ नि।
Don't pluck, don't pluck भनेर अघि भन्नु।
5000 तिरौँला नि एउटा फुलको।
एउटा फुलको 5000। आम्मामामा,
औ वा, भेरी एक्सपेन्सिभ भन्दा।
यस्तो यतिको हुनुपर्छ नि त, कपाल त यतिको हुनु पऱ्यो नि त।
खिचिरहेको छ भयो त, खिच्यो त अन्त खिच्यो।
ए मैले छुयो भने 5000।
What is this भन्दैन।
ए
त्यहाँ त भयो पछाडि ए खिचिसकेको छ नि, पल्टिँदैन त।
तर 5000 छुनेलाई, ए 5000 5000लाई छुने कोसिस।
है, त्यो आता
यसरी डल्लै निकाल्नु सक्यो नि त।
हामी त अहिले सिँढी उकालो जाँदैछ, हत्तु भइसक्यो। अङ्कित कहाँ छ अङ्कित? उफ
फोटो खिच्दै
उफ, त्यो मैले त्यसै गरेको उफवाला त भएको थिएन खासमा, सानो सानो भयो। जाँदैछ उकालै उकालो, फोटो खिच्नुको लागि त दामी हुँदो रहेछ। चाहिँ कोइन हाल्नुपर्छ अरे,
छ न।
दुईवटा छ।
Give me one.
Okay, यहाँ चाहिँ कोइन फ्याँक्नुपर्ने रहेछ। त्यस्तो गहिरो त छैन रहेछ त है।
कति छ?
होली वाटर रहेछ।
टच गर्नु पाउँछ पानी?
आउँछ होला नि।
कसो होला, छर्क न। त्यो मेन रहेछ पूजा गर्ने। हामी आइपुग्यो। अब भ्यू त पछि दामी आउँदो रहेछ। वा, मेरो फोटो त्यहाँ खिच्छु नि त म।
मेरो पनि।
ए वा, कन्यु भेट्यो, कन्यु
पैयुँ हो, कन्यु भन्नु, पैयुँ भन्नु।
Cherry blossom हो, चेरी ब्लसम।
पैयुँ भेट्यो, पैयुँ। तपाईँहरू सबैजना फर्केर आइ भन्नु नि मेरो भ्लगमा अन्त।
ऊ आर्टिफिसियल ग्रास पनि रहेछ।
ए बडालाई देखेन नि, चिनेन। चेरी ब्लोजम पन्यु रहेछ, पन्यु,
आर्टिफिसियल ग्रास
पैयुँ पैयुँ भन्नु,
पैयुँ पैयुँ पैयुँ।
पैँ भन्नु आउँदैन तिमीलाई?
पैयो पैयो
पनु भन्छ त घरिघरि त।
पैयो।
यो घुमाएर
ए घुमाउनु न त एक दुईवटा लु त।
इन्कम्प्लिट त नगर्नु होला है।
आम्मा हो रहेछ माने
नघुमाएर होला, झुडी परिसकेको छ है।
मुनिको। ए अब चाहिँ घर जान्छ है हामी, पुरा जाडो हुन थाल्यो। बिचरा हाम्रो बडा पनि थाकेछ अब त।
ए यहाँनिर बिचमा बसेर फोटो।
खिच्दैन पैयुँमा।
आफूलाई एउटा खिचिदिइरहेको छु।
ए देख्छु ल, बोल्दै उता घुम।
होइन, उतापट्टि भन। गाइस, हामी चाहिँ राबुङला छु। यो केटाकेटीहरू पैँ फुलेको फोटो खिच्ने भनेर रहर गरेर। लु बहिनीको घरमा आएको, अस्ति भाइटिकामा आउनु पाएन राजाको घुम्नु। उता राबुङलाको माथि दादा दिदी एक्सन एक्सनमा छ दुईजना। मेरो बुढा चाहिँ ऊ पर छ, गल्यो। हाँ
सुप र मोमो खानु मन लाग्यो चिसोमा।
खाने
पायो भने खान्छु नि अब।
हमला? हाँ म गर्छु, कति गर्छ यो, कतिवटा हजार छ यो।
बुढीले सपोर्ट गर्छ त्यसमा? त्यही होला नि, तल देखाइदियो त अरूलाई, मुनि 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 यो घुमेर
तर हामीले चाहिँ यो होइन, यो हामीले यहाँदेखि स्टार्टिङ गरेको हजारौँ रहेछ, हामीले चाहिँ सकिनँ हो। यहाँ गएर यहाँ गएर हामी यहाँ गएर यहाँ गएर यहाँसम्म गएर यो डल्लै ओह्रालो रहेछ, डल्लै ओह्रालो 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 पुरा रहेछ कि।
तल्लो तल्लो एरिया पनि देखाइदियो।
त्यहाँ चाहिँ गर्नु सकिनँ हामीले, यो ओह्रालो पुरा रहेछ तलसम्म। अन्त हामीलाई घर जानु पनि ढिलो हुन्छ नि त, हामी घर फर्किनु पर्छ।
मलाई त पुरा जाडो भयो, तपाईँहरूलाई भएको छैन होला।
उयोहरूले चाहिँ मन पराउँदो
म त भएन नि
भएको छैन।
रहेछ नि।
अहिले चाहिँ यति
ल त्यहाँ हेब्बी जाडो भयो, टाउको चिसो भयो।
के भन्छ उयो छ नि हाम्रो घर तल।
के भन्ने अरे भन्नु ल।
पापाले हामीलाई तलबाट नै टार्ने विचार थियो रहेछ हो, तर हामी जबरजस्ती आएको माथि।
माथि है अब तलको भ्यू।
मजा आयो। निकाल न हाम्रो फोटो।
अङ्कितको लागि त्यति नै होला होइन?
समाप्त आजको लागि हो।
अब कति घन्टाको ट्राभल गरेर घर जानुपर्ने हो
अब हामीले 5.5 घन्टाको ट्राभल गरेर घर पुग्दैछु।
भाइ?
यसमा केही
अङ्कित जतिले किन, अङ्कितले किन आउन।
कफी भन्दैछ त।